एकछिनमा हामी खाना खाएर निस्केको हो। अब यहाँ बाइक लिएर तर पुरानो जानु छ अझै। जाउँ है ल, अहिले तल भेटौँ ल। हस् त ल, बाई बाई, नमस्ते पनि। ल उ गरेर राख्ला होइन। अझ लागौँ हामी ल पछि, बाई बाई। यो चाहिँ हाम्रो सुलभ भाइको जग्गा, यहाँ अब रिसोर्ट बनाउँदैछ हेर्नुहोस् त। यहाँ होइन माथि। अनि योभन्दा पहिला यहाँ बस्थ्यो अरे के भाइ, ऊ त्यो रिसोर्टमा ऊ त्यस्तै बनाउने के त्यहाँ दामी। ल त्यहाँबाट त यो माथि देख्दैन के, यहाँबाट चाहिँ देखिन्छ कि उता के भनेको होला त, के देख्छ होला? हो बजार के। ल हामी यहाँ पुग्यौँ डुम्री। यहाँबाट नजिक यहाँसम्म देख्छ है। ल डुम्री पुगिहाल्यो। लमजुङ जान्छ थाहा भयो। यहाँ पर्खिरहनु भएको रहेछ। यहाँबाट ल ल बन्दीपुरमा पनि यहाँ बन्दीपुर हाम्रो केबुल कार पनि आएको थिएँ, माथि केबुल कार जाने कति राम्रो रहेछ ठाउँ।
एकछिन कुर्ने अनि त्यो नानीलाई गाडीमा हाल्ने अनि उनीहरू जाने।
हुन्छ ल, हामी त्यहीँ बस्छु। ल जाउँ।
छिटो पुग्छ।
ल अब हामी अब खैरेनी मम्मीले लिएर अनि त्यहीँबाट जानेछौँ। उता जति पनि पाइहाल्छ नि त्यहाँ रोकी खानु, यहाँ रोकी रोकी खाने, जे जे खाने। ए अस्ति नै खानै पाएको छैन है तिमी है, खानै पाएको छैनौ। ल शशि के छ हौ अब?
कहाँबाट भेट भइसके?
Hello hello.
चिनिया रहेछ त।
गाडी त पत्रै।
सुन्तला खाने, सुन्तला किन्न आएको, सुन्तला सुन्तला।
ल ल ल किनौँ किनौँ।
ए दिदी, सुन्तला कति हो? हेर्दा राम्रो।
ल
कस्तो ठ्याक्कै देखायो।
Hello, long time no see. जाँदैछ हामी। ल
बन्दीपुर गएर आएको रे।
बन्दीपुर 3 दिन बस्यो अनि घुमे घुमै छु म त। एकदम खुसी लाग्यो तपाईँलाई भेटेर,
एकदम।
खुसी लाग्यो। ल आबु खैरेनी पुग्यो हामीहरू अहिले। यहाँ हाम्रो जिपी सर, शशि, विनय सर सबै यहाँ भेटघाट भयो, धेरै खुसी लाग्यो। के हुन के हुन फोन गरेर फोनमा कुरा गरौँ न है। ल त बाई बाई। ल उहाँ चाहिँ सिक्नु भयो। ल हामी चाहिँ यताबाट गइन्छ अब ममला पर्खिरहेको। हामी यहाँ अब खैरेनी एकछिन बसिरहेको छौँ ममला पर्खेर। ल ठ्याक्कै भेट भयो। अब यताबाट जानेछौँ। मन्ता बहिनीलाई पनि फोन गरेँ, मन्ता बहिनीको साथीलाई फोन गरेको छ। हामी एकछिन त्यहाँ गएर उयो हुन्छ बस्नेछौँ। ल आमालाई गाडीमा पठाएछु। अब हामी यताबाट निस्किँदैछौँ गोर्खा। मनोकामना जाँदाखेरि मनोकामना केबुल कार नपाउनु हामी यताबाट गइन्थ्यौँ। मनोकामना यहाँ डाँडा चढेर सबै डाँडा चढेर जान्छ है, त्यही रहेछ है। आहा।
बाग्ले स्मृति कस्तो छ बाटो त यहाँ पनि राम्रो रहेछ है गोर्खा जाने बाटो।
ल
दर्शन गर्न जानु पर्थ्यो।
हामी भने गोर्खा दरबार जाँदैछौँ।
खराकिलो देखेर चाहिँ एकछिन भयो कि है।
के फुल हो?
त्यसलाई होटल
ऊ पारी होला गोर्खा चाहिँ।
त्यो मनोकामना मन्दिर
हामी नजिक पुरै रातो।
लगभग 14 किलोमिटर बाँकी छ। अब घर चाहिँ किन
हामी भने चाहिँ गोर्खा यताबाट जाने। ल मम्मी भने यो गाडीमा आउँदै हुनुहुन्छ।
ल मम्मीको गाडी हामी भेटायौँ। अब हामी यता जाने।
अब भने हामी यता जाँदैछौँ। गोर्खा जाँदैछौँ, नजिक नजिक पुग्न लाग्यौँ। उतै होला गोर्खा बजार, माथि देखिरहेछ। हो रहेछ लक्ष्मी बजार। गोर्खा चाहिँ बजार चाहिँ उतै हो गोर्खा बजार। अब हामी पुग्ने भनेको गोर्खा बजार पुग्नै आँट्यो है। अब हामी अब 1 किलोमिटरमा पुग्छौँ। ल यो हस्पिटल रहेछ है उता। हामी भने अहिले गोर्खा बजार पुगिसक्यौँ।
आयुर्वेदिक
ल
भन्ने त ल यो गोर्खा होटल देखाउनु भएको छ बहिनीले, यसो गएर बुझ्नु पऱ्यो के गर्छ। गोर्खा गोर्खा आमामा बबाल। ल यसो हेर्दा दार्जिलिङ टाइपको रहेछ। ल नुहाइ धुवाइ गरेँ म यसो होटलबाट निस्केँ, एकछिन मार्केट घुम्नु पऱ्यो बजार घुम्नु पऱ्यो। ल यहाँबाट एकछिन माथि गएर आउँछु, उनीहरू खुट्टा दुखेर नजाने अरे। म चाहिँ एकछिन माथि के कसो रहेछ कति टाढो रहेछ यसो बुझेर आउन लागेको। यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहको शालिग रहेछ। यहाँ चाहिँ म्युजियम गोर्खा दरबार सङ्ग्रहालय यता रहेछ म्युजियम। र अहिले भोलि चाहिँ म फेरि नै आउनेछु यहाँ माथि हेर्नुलाई। र अहिले चाहिँ यसो के कसो रहेछ भन्ने हेर्नलाई आएको। अब चाहिँ यतादेखि जानुपर्छ अरे। यहाँबाट जाने कि कताबाट?
हजुर यताबाट जाने
कतादेखि जाने? ए त्यो रोकेर फेरि हिँड्नुपर्छ, हिँड्नुपर्छ अलि
हजुर हिँड्नुपर्छ कि बाइक जान्छ त?
हो।
मेरो घरसम्म पुग्न पाएँ म झन् सिधै देखाइदिन्थेँ माथि डाँडामा।
कहाँ माथि डाँडामा त गइँदैन, यसो बुझ्न आएको।
कता जाने त नि?
ऊ कता?
डाँडैमा जाने त हो त उताबाट।
ऊ त माथि? ए
बाइक त त्यतैबाट घुम्ने त हो नि। मेरो घर त्यतै हो।
हो र, ल जाउँ। यहाँबाट जानुपर्ने छ दरबार माथि। माथि फोटोसोटो चाहिँ किन पाउँछ, हाम्रो पुजारी बा हुनुहुँदो रहेछ।
अनि तपाईँ कहाँबाट आउनुभएको हो?
काठमाडौँ।
कहाँ के गर्नु?
म मेरो चाहिँ एउटा बिजनेस छ रेस्टुरेन्टहरू, अनि यहाँ आउने इच्छा थियो। अनि
आज आयो बिहान आउनुभएको झन् रमाइलो हुन्थ्यो।
हजुर हजुर बिहान है, सोमबार मङ्गलबार पनि पूजा त राम्रै दिन हो नि
हुन्छ।
है। हजुर ए आज त्यसो त आज यसो गएर आउँदा त भइहाल्छ नि, बाहिरबाट दर्शन चाहिँ गर्न पाउनु होला है?
अष्टमी तिथि हो नि। प्रत्यक्ष दर्शन चाहिँ यहाँ कहिले पनि पाइँदैन, मूर्ति दर्शन कहिले पनि।
पाउँदैन है? ए बाहिरबाट हेऱ्यो सबै बाहिर। उहाँले आशीर्वाद दिनुभयो मलाई, पुजारी बा ठ्याक्कै दिनुभयो। अहिले माथि एकछिन घुम्छु अनि भोलि फेरि आउँला भन्ने सोच गरेर चाहिँ आजको दिन राम्रो रहेछ। पुजारी बाबाले ठ्याक्कै भेट्नु। यहाँ चाहिँ गएँ, पुजारी बाबाले भर्खरै भन्नुभएको छ कि प्रत्यक्ष दर्शन गर्न पाइनँ। तर यसो माथि गएर आउनु मलाई यहाँसम्म पुगेर। ओहो यहाँ चाहिँ यसरी बलि चढाएको चाहिँ यसरी भोल्दो रहेछ।
4-5वटा।
सिँढी चढेर जानुपर्दो रहेछ माथि। हामी हिजो शीतल गुफा गएको थिएँ र हल्का खुट्टा पनि दुखिरहेको छ, तैपनि मलाई त खास त्यस्तो भएको छैन। यहाँ दुईजना शिखा र बङ चाहिँ खुट्टा दुखाएर बस्नु, म चाहिँ हिँड्न सकिरहेको छैन। मलाई चाहिँ इच्छा नै गरेर आज नि यसो दर्शन गर्न मन लागेर आएँ कालिका माता दर्शन। पुजारी बाटो जानु भइसक्यो होइन?
ए होइन, बाहिर पुजारी केही हुनु आफैले गरे।
ए भोलि फेरि आउनुपर्छ म।
ए ल ल,
ल यहाँ हनुमानको गाडी आधुनिक नेपाल पृथ्वीनारायण साथ हनुमान यहीँ माथि होइन। यो चाहिँ सिद्धपाले जाने बाटो रहेछ, हेर्नुपर्छ। हे भगवान्, कस्तो राम्रो ठाउँ। आम्मामा, यहाँ दरबार यहाँ माथि रहेछ, यहाँ माथि जाँदैछु म। अब ल ल ल ल, यहाँबाट दामी देखिने। ल बाफरे बाफ, कस्तो राम्रो देखिने रहेछ दुनियाँ त, नेपाल। ल
कहाँ हो भागेको बोकेर?
ल, यहाँबाट कस्तो राम्रो देखिने यहाँ भगवान्। ल ल, दरबार यहाँ, आमामा, दरबार बबाल रहेछ ठाउँ। भिडियो त खिच्न मिल्छ है यता। मेन पूजा चाहिँ कता गरिन्छ?
यता कालिका माई हो, उता गोरखनाथ, अनि उता पशुपतिनाथ, उतापट्टि।
ए कालिका यहाँ। हजुर, कता बस्छु किन उता हे पहाडी। यहाँ चाहिँ हाम्रो कालिकामा।
हजुर।
खै कता हो? यताबाट जाने हो कालिकामा। हो
हुन्छ
हजुर।
चढ्नु भएको के अरे, त्यही भएर किन कुन भाषा बोल्ने, अरू नै जस्तो लाग्यो,
ए त्यही त है, अर्कै होइन, भाषा अर्कै बोलिरहेको छ नि है।
अरू नै देशको जस्तो लाग्यो। ए होइन, त्यो माता चढ्नु भएको अनि त्यही भएर।
देउता उहाँ पनि माता हुनुहुन्छ हो?
हजुर हजुर।
के माता हो?
खोइ धरती माता अनि कुन कुन माता हो
ए उहाँ यस्तो देखाउनु पनि हुन्छ, हेर्नुहुन्छ जोखानाहरू यस्तो?
के
कहाँको हो?
उता पोखराको।
ए पोखराको माता। गोरखकालीमा यहीँ हुनुहुन्छ। यो चाहिँ पहिला यहाँ दरबारमा के दामा होइन, पुरानो दामा। यहाँ चाहिँ दरबारमा के घटना घट्यो भने यो दामा बजाएर चाहिँ बोलाउने भन्ने चलन छ। अहिले भर्खर सोधेको मैले। यो चाहिँ टोप रहेछ हेर्नुहोस् न, पुरानो टोप है। यो घन्टी हेर्नुहोस्, यहाँ बनाउँदो रहेछ, अझै पूजापाठ गर्दैछन्। भगवान्ले यहाँसम्म पुर्याइयो। त्यो
यहाँ हो पृथ्वीनारायण शाह जन्मेको कोठा।
ए आमामामा, पृथ्वीनारायण शाह जन्मनु भएको। ए
उताबाट देखेन, अलि भित्र जान मिल्छ, महँगा सेक्न जुन भएको छ धुनी पनि छ त्यहीँ।
हजुर हजुर। ए यहाँ जान मिल्छ? खिच्न मिल्छ कि नै?
ए पृथ्वीनारायण जन्मेको ठाउँ पनि पुगेँ। हेर्नु त, खिच्नु मिल्छ नि। यहाँ चाहिँ पृथ्वीनारायण शाह जन्मेको ठाउँ म चाहिँ हेरेर आएँ कोठा। अहिले खिच्नु मिल्दैन भने यही रहेछ रुम चाहिँ। यस्तो राखेको रहेछ रुम। यहाँ प्रत्यक्ष दर्शन गर्न मिल्दैन। म अब चाहिँ यहाँ पूजा गरिन्छ माता, यहाँ हाम्रो पोखराको माता आउनुहुन्छ, माता चढेर आएर चाहिँ अब यहाँबाट फर्किन्छु र बिहान फेरि आउनु छ, बिहान फेरि फर्किनेछु म। यहाँ पूजापाठ गर्नुहुनेछु। अहिले म यहाँबाट निस्किँदैछु। कति आमा खतरा लाग्यो त। ल दरबार पनि पुगेँ। यहाँको चाहिँ गोरखनाथ पशुपति उता छ अरे। दरबार पुगेँ। बनाउँदो रहेछ दरबारबाट देखिने दृश्य। माता चाहिँ बाहिर आउनुभयो। तल एकछिन तल दरबार अघि भर्खर यहाँ झ्यालबाट हेरेको थिएँ मैले है। खतरा क्या दामी सिन छ। अब सबै हेरियो, अब आजलाई यता फर्किन्छ, भोलि फेरि आएर खिच्नु बाँकी नै छ। एकदम हे भगवान्, म सधैँ सबै मन्दिरमा गएर के भन्न चाहन्छु भने मलाई जसले नराम्रो गर्छ त्यसलाई कहिले राम्रो टेन्सन बनाइदिएछ मलाई लाइफमा। कतिजना मैले कति राम्रो हेल्प गर्दा गर्दा पनि कति राम्रो नराम्रो गरेछ मलाई अरूको कुरा सुनेर। यहाँबाट त्यहाँ पनि एकछिन आइहालेको। ओहो बाँदर त कस्तो जम्प गर्दो रहेछ है। जय हनुमान, शक्ति दिनुहोस् हे भगवान्, माफ गर्नुहोस् कि गल्ती भयो भने। हे भगवान्, संसार नेपाललाई शान्ति बनाइदिनुहोस् हे भगवान्। ल आज म यहाँ निस्केको, भोलि आएर भेट्छु। अब एकैचोटि बिहान